पानी मात्रै छ नि।
अहिले त पानीले मात्रै सिर्फ मैले क्लिन गरेको, त्यो सबै राखिदिउँ न, क्लिन गरिदिएको, किनभने यहाँनिर उहाँले अघि केही लगाउनु भएको थियो या केही लगाउनु भएको थिएन। पहिला सुरु चाहिँ यसरी गऱ्यो भने चाहिँ स्किन अलिकति सफा हुन्छ र हामीले काम गर्न सजिलो हुन्छ। होइन, यो चाहिँ क्लिन्जर हो, अघि भर्खरै मैले देखाएको थिएँ होइन। यो क्लिन्जरले चाहिँ मलाई एकदम मनपर्छ, म एभ्री टाइम बोकेर जान्छु। यो यस्तो राम्रो छ, एक ड्रपले पनि पुग्छ। मैले सिर्फ एक ड्रप हालेको छु, हेर्नु त कति फिज आउँछ। बाहिरको केमिकलमा त्यस्तो हुँदैन। यसरी मलाई पानी अलिक
तरिका नि भन्दै गर्दै गर्नु।
यहाँ हेर्दै जानु है त। यो हामीले स्किनलाई क्लिन्जिङ गर्दा या फेसियल गर्दै गर्दाखेरि चाहिँ पहिला सुरु कहिले पनि स्किनलाई तल गर्नु न, अलिकति यो चाहिँ स्किनलाई जहिले पनि माथिबाट गर्नुपर्छ है। यो चाहिँ मलाई साँच्ची भन्नुपर्दा मैले चाहिँ फर्स्ट टाइम यति धेरै मन परेको के यो क्लिन्जिङ यस्तो राम्रो रिजल्ट दिन्छ, यसले यति राम्रो रिजल्ट दिन्छ। तपाईँ उहाँको त स्किन यस्तो राम्रो रहेछ, हाम्रो चाहिँ एकदमै सेन्सिटिभ छ, जे पाए त्यही लाग्यो कि ठ्याक्कै थाहा हुन्छ, तर उहाँको स्किन एकदम राम्रो रहेछ, त्यति साह्रो केही पनि छैन। यो आफैले पनि गर्न सक्नुहुन्छ, तपाईँहरू पार्लर जान जरुरत छ जस्तो लाग्दैन मलाई। कहिलेकाहीँ मसाजको लागि मात्रै, जस्तो हाम्रोमा 5 स्टेप हुन्छ, यहाँ थाहा नै छ तपाईँहरूलाई। यो फेसियल गर्दै गर्दाखेरि चाहिँ 5 स्टेप हुन्छ, त्यसमा चाहिँ मसाज पुग्न जरुरी छ। तर मसाज पुग्यो भने चाहिँ यो हाम्रो स्किनको के हुन्छ नि, यो भित्र पनि जुन सानो सानो नसा हुन्छ नि, कहिलेकाहीँ थप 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 यसरी हान्नुभयो भने स्किन के हुन्छ फेरि आउँछ क्या। यस्तो हामी थकित महसुस हुन्छ नि, त्यसलाई यस्तो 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 गरेर हान्नुभयो भने यो स्किन के हुन्छ फेरि फ्रेसनेस हुँदै जान्छ। मलाई पानी चाहियो होइन, पचौराइदिनु कति र सकेसम्म चाहिँ हामीले सिकेको थियौँ, यो जुन यो फिङ्गर छ, फिङ्गरबाट गर्न एकदम मजा आउँछ। यसले सबै नर्भ्सहरूको काम गर्छ। यो हत्केलाले भन्दा यसले राम्रो काम गर्छ। स्किनमा पनि नसा नसा नसामा काम गर्न जरुरी छ। त्यसैले त फेसियल गर्नुको मेन रिजन भनेको चाहिँ हाम्रो फेसमा फोहोर जानुको साथसाथै हाम्रो फेस एभ्री टाइम चमकदार भइरहोस्। यो चाहिँ एउटा यस्तो राम्रो प्रोडक्ट हो। म साँच्ची भन्नुपर्दा धेरै फ्यान छु, मैले यो धेरै सबैलाई दिएको छु, युज पनि गर्नुहुन्छ मेरो साथीहरू, कतिजना त्यस्तो मन पराउनुहुन्छ। मैले भनिहालेँ कसैलाई पनि दिँदाखेरि एकैचोटि 300 दिराम, अरे 100 दिराम भनिन्छ, तर त्यो चाहिँ धेरै 3 महिनासम्म यदि एकजना मात्रै युज गर्ने हो भने 3 महिनासम्म मजाले पुग्छ। यो 3 महिनासम्म मजाले पुग्छ। युज चाहिँ तपाईँले अब तपाईँको स्किन हेरेर तपाईँलाई सफा कतिको राख्नुपर्छ, आफ्नो स्किनको केयर गर्नुभयो भने भनिन्छ नि, जो दिखता है वही बिकता है। हामीलाई जेसुकै भए पनि अनुहार राम्रो हुन एकदमै जरुरी छ। जे छ तपाईँको भित्र त्यो कुरा स्किनले देखाउँछ। यो स्किन नै हो हाम्रो ऐना, यो स्किन नै हो हाम्रो ऐना, भित्र के के भएको छ सबै यो अनुहारले देखाउँछ। तर हामी कतिले यो अनुहारलाई त्यति धेरै केयर गर्दैनौँ। यसलाई यसरी छोड्न पनि सकिन्छ, यसले केही साइड इफेक्ट गर्दैन। तर तपाईँहरूलाई यादै छ होला, यहाँ सबैजना हुनुहुन्छ, फेसियलमा हामीलाई क्लिन्जिङ गराउँदै गर्दाखेरि चाहिँ यो क्रिमहरू प्राय उहाँहरूले यसरी छोडिदिनुहुन्न हाम्रो स्किनमा। हामी फेसियल गर्नेहरूलाई थाहा छ, पहिला गरेकै हो, नगरेको भन्न मिल्दैन, यसरी छोडिदिनुहुन्न। तर हाम्रो डिएक्सनको प्रोडक्ट यसरी छोड्नुहोस् र मजाले एकछिन काम गरेर आउँदा पनि हुन्छ, घरमै मजाले छोडिदिनुहोस्। त्यस पछाडि 5-7 मिनट पछाडि यहाँ चाहिँ मैले टाइमको भ्यालु गर्दै गएर मैले यहाँलाई क्लिन गरिदिइहाल्छु। यो गरिसकेपछि चाहिँ मजाले अब छोडेको राम्रो कि, किनभने हाम्रो स्किनको भित्रभित्र सबै जान्छ नि त यो, र मजाले फेरि यसलाई मसाज गर्नुपर्छ। आफैले गर्नुहोस्, कसैलाई चाहिँदैन साथी, फेरि आफैले आफ्नै हातले गर्नुहोस्। जति पानी लियो त्यति फिज आउँछ, तर बाहिरको केमिकलमा यस्तो हुँदैन, ड्रप हाल्नै पर्छ। यो चाहिँ यति राम्रो चिज हो। र यस्तो गरिसकेपछि यहाँ भएको सबै कुरा मैले भने नि उहाँको स्किन धेरै राम्रो रहेछ, कस्तो राम्रो स्किन के।
मैले चाहिँ आफैले पनि घरमा धेरै गर्छु युज कि यो, र साथीहरूले पनि गर्नुहुन्छ स्कुलमा। टाइम त हुँदैन, सबैजनाले भन्नुहुन्छ टाइम हुँदैन, टाइम हुँदैन, तर टाइम म्यानेज गर्ने काम पनि आफ्नै हातको कुरा हो है। किनभने हामी राम्री बन्नको लागि जसरी पनि टाइम चाहिँ निकाल्छौँ। त्यसैले यो जहाँ बसे पनि मैले भनिहालेँ अघि किन्दा ठुलो थियो, तर तपाईँले त्यसलाई सानो ड्रममा हालेर लिएर जानु, साथीहरूले सोध्छ के युज गरेको, आफूले भन्न सकिन्छ, सेयर गर्न सकिन्छ। आफ्नो चेन्जेस अनुहारमा देखियो भने फेरि यही चिज घर घरमा गएर पनि गर्न सकिन्छ। तपाईँको हातको कुरा हो। भनिन्छ फेसियल गर्नुपर्छ, सिक्नुपर्छ, ब्युटिसियन भनिन्छ, जे गर्छ हातको कमाल हो। तपाईँको हात हल्का छ, यो स्किनलाई जे गर्नुहुन्छ यो हातमा भर पर्छ। भद्दा गर्नुभयो भने कसैले पनि मन पराउँदैन, तर हात हल्का हुन एकदमै जरुरी छ। अब मैले पुछिदिन्छु है त उहाँको फेस। एकदम यति धेरै भन्दा पनि त्यस्तो फोहोर त रहेनछ उहाँको स्किन, एकदमै राम्रो। तर हामी लेडिजहरू चाहिँ प्रायः जस्तो पानी खाँदैनौँ, स्किनमा प्रब्लम हुन्छ। स्पेसल गरेर चाहिँ हाम्रो स्किनमा कतिसम्मको कस्तो छ थाहा छैन। मेरो स्किन चाहिँ समयअनुसार परिवर्तन भइरहन्छ। त्यस्तो स्किनलाई चाहिँ मैले चाहिँ अहिले मलाई एकदमै ढुक्क छु, डिएक्सन प्रोडक्टले यति राम्रो गरेको छ नि। मोरेन्जी जुस म महिनाको 3वटा खान्छु, पत्याउनुहुन्छ? महिनामा मोरेन्जी जुस हामी लेडिजहरूलाई हर कुराको लागि, यो त सबैजनालाई अवगत नै छ होला, हामी लेडिजहरूको लागि चाहिँ मोरेन्जी जुस र स्पाइरुलिना धेरै राम्रो। स्पाइरुलिनाको प्याक अस्ति भर्खरै हाम्रो बहिनीले डेमो गरेर देखाउनु भएको थियो, अपेक्षा बहिनीले, त्यसले डेड सेलहरू पनि फाल्छ है। यो गरिसकेपछि त्यही स्पाइरुलिना र मसरुम पाउडरले यस्तो राम्रो काम गर्छ। तपाईँहरूको स्किन एकदम हुन्छ नि, धेरै घाउ खटिराहरू आएको छ भने हप्तामा एकचोटि मसरुम पाउडर र स्पाइरुलिना मिक्स गरेर मोरेन्जीसँग लगाइदिनुहोस् त, त्यसले छिट्टो रिजल्ट दिन्छ तपाईँहरूलाई। र यो पछि चाहिँ अर्को स्टेप भनेको स्क्रब हो। स्क्रब तपाईँहरूले यहीँबाट पपैया पनि गर्न सक्नुहुन्छ, नत्र भने 3 in 1 coffee एकदम राम्रो हुन्छ है। जे कुराको पनि हामीले के गर्ने हो त, युटिलाइज गर्ने हो। युटिलाइज गर्न सक्नुपर्छ हर कुराको, हामीले सानो सानो कुराबाट पनि। यो चाहिँ टोनर हो, मैले चाहिँ जहिले बोकेर लिएर जान्छु, त्यसैले यो चाहिँ टोनर यति ठुलो बक्समा हुन्छ, त्यसैले बोक्न मिल्दैन। मैले चाहिँ टोनर यति सानो बनाएको छु। यो एकदमै राम्रो छ, बाहिर चाहिँ एकदम महँगो पर्छ। मैले पहिला पहिला बाहिरको गर्दाखेरि चाहिँ टोनर 100 रुपियाँ दिराम तिर्थेँ भने यो टोनर तिर्दाखेरि, यो लगाउँदाखेरि मलाई धेरै आनन्द फिल हुन्छ। यहाँ स्किनमा यसरी पनि लगाउन सकिन्छ। यो टोनर चाहिँ जहिले पनि लगाउनु होला, हाम्रो स्किनलाई एकदम प्रोटेक्ट गर्छ। बाहिरको धुलो मैलो फोहोरहरू सबै कुराको लागि चाहिँ यसले एकदमै प्रोटेक्ट गर्छ, धेरै राम्रो। इभन मलाई ललिताले पनि धेरै एडभाइस गरेको थियो र सुरुमा मलाई लाउन एकदम डर हुन्थ्यो, हे यत्रो पैसा यो कस्तो कस्तो, तर आफूले युज गरेपछि चाहिँ एकदम राम्रोसँग बेनिफिट मिलेको छ मलाई। त्यसैले सबैजनालाई यसरी चाहिँ आफूले आफूलाई नै गर्नु होला घरमा बसेर, यो गर्दा धेरै राम्रो हुन्छ। र यसको अर्को छ मोइस्चराइजर क्रिम। यो चाहिँ धेरैलाई सुट गर्छ, कतिलाई सुट गर्छ, कतिलाई सुट गर्दैन, लगाएपछि मात्रै थाहा हुन्छ है। किनभने मलाई चाहिँ यसले सुट गरेन, स्किन हेरेर हुन्छ। हामी लेडिजहरूको कसैलाई सुट गर्छ, कसैलाई सुट गर्दैन। उहाँको स्किन एकदम राम्रो छ, एकदमै राम्रो कम्बिनेसन छ, उहाँको केही पनि प्रब्लम छैन, त्यसैले मैले उहाँलाई यो लगाइदिएँ। तर सकेसम्म पिम्पल्सहरू हुने र हाम्रो चाहिँ त्यो स्किनहरू जब रङ चेन्ज गरिरहेछ नि, त्यस्तोलाई चाहिँ यो मोइस्चराइजरले काम गर्दैन। मैले आफैले अनुभव गरेको कुरा भनेको हो। यो चाहिँ हर पटक यदि तपाईँ बाहिर कुनै पनि केमिकल लाउँदै हुनुहुन्छ भने यो चाहिँ लगाएर, यो चाहिँ हाम्रो के हो त, हाम्रो कभर हो कि यो ढाल हो स्किनको लागि। यति गरेर तपाईँले बाहिरबाट जुनसुकै क्रिम लगाउनुहोस्, डजन्ट म्याटर। फेरि बेलुका आउनुहोस्, घरमा आएर आफ्नै डिएक्सनको साबुनले धुनुहोस्, केही फरक पर्दैन। छाला एउटा यस्तो महत्त्वपूर्ण अङ्ग हो, भित्रको कुरा यो प्रोडक्ट युज गर्दै गर्दाखेरि राम्री पनि बन्नुहुनेछ र पैसा पनि कमाउन सक्नुहुनेछ। मैले अघि भर्खरै भने तपाईँहरूलाई सानो सानो भाँडामा दिनु, डेफिनेटली त्यसैले आफैले पनि अर्डर गर्छ। र तपाईँहरूलाई कस्तो लाग्यो यो हेर्नु भइरहेछ होइन, तर मलाई चाहिँ उहाँको स्किनमा एकदमै राम्रो लाग्यो। उहाँको स्किन धेरै राम्रो छ, स्मुथ छ। हामी कतिजनाको स्किन त्यति धेरै हुँदैन लेडिजहरूको, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर उहाँलाई यो सबै तिनैवटा कुरा चाहिँ सुट गर्छ। Thank you so much उहाँलाई, उहाँले दिनुभएको टाइमको लागि।